प्रधानन्यायाधीश गोपाल पराजुली पदमुक्त हुनुभएको छ। न्यायपरिषद् सचिवालयले उमेर हदका कारण गत साउन 21 गते नै उहाँले अवकाश पाइसकेको बेहोरा सहितको पत्र हिजो सर्वोच्च अदालतमा दर्ता गराएको हो। न्यायपरिषदका तर्फबाट प्रधानन्यायाधीश पराजुलीका नाममा पठाइएको पत्रमा नागरिकता, शैक्षिक योग्यता, सिटरोल विवरण र परीक्षा नियन्त्रण कार्यालय सानोठिमीबाट प्राप्त पत्रका आधारमा उहाँ पदमुक्त भएको जानकारी गराइएको छ। पत्रमा 2074 साल साउन 21 गते नै प्रधानन्यायाधीश पराजुलीको उमेर 65 वर्ष पुगेर उहाँ सेवानिवृत्त भइसकेको उल्लेख गरिएको छ। पत्रको बोधार्थ राष्ट्रपति कार्यालय, संवैधानिक परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानून मन्त्रालय र वरिष्ठतम न्यायाधीश दीपक राज जोशीलाई पठाइएको छ। पराजुलीको शैक्षिक योग्यताको प्रमाणपत्र र जन्ममिति विवाद सतहमा आएपछि न्यायपरिषदले पटक पटक सुल्झाउन प्रयास गरेको थियो। प्रधानन्यायाधीश सुशीला कार्कीको कार्यकालमा एक साताभित्र उहाँको शैक्षिक प्रमाणपत्र मगाउन निर्देशन दिए पनि पराजुलीले बुझाउन मान्नु भएको थिएन। पराजुलीले तीनवटा बेग्ला बेग्लै मितिमा नागरिकता लिएको सार्वजनिक भइसकेको छ। 2048 साल कार्तिक 18मा पुनरावेदन अदालतको न्यायाधीश हुँदा उहाँको जन्ममिति 2009 साउन 21 गते नै कायम गरिएको छ। जसअनुसार गत साउन 21 गते नै उहाँको उमेर 65 वर्ष पुगेको देखिन्छ। शैक्षिक योग्यताको प्रमाणपत्रमा पनि उहाँ विवादित हुनुभयो। पूरा जन्ममिति खुलेको नागरिकता नभएको अवस्थामा शैक्षिक प्रमाणपत्रलाई आधार मान्ने चलन रहेको छ।